भाइ बहिनीहरू, हामी यसमा ट्रिगोनोमेट्रिक रेसियोको अपरेसनको बारेमा कुरा गर्नेछौँ। ट्रिगोनोमेट्रिक रेसियो के रहेछ भन्ने कुरा तपाईले योभन्दा अगाडिको च्याप्टरहरूमा बुझिसक्नु भएको छ। Sine theta, cos theta, tan theta भन्ने जति पनि कुराहरू थियो त्यो कुराहरू हामीले योभन्दा अघिल्लो च्याप्टरमै पढिसकेका छौँ त्यो ट्रिगोनोमेट्रिक रेसियोको बारेमा। सो अब यसमा भनेको त्यो ट्रिगोनोमेट्रिक रेसियोहरूको चाहिँ अपरेसन कस्तो हुन्छ भन्ने कुरा चाहिँ म तपाईलाई बताउन चाहन्छु। अब ट्रिगोनोमेट्रिक रेसियोको के हुन्छ भन्दाखेरि एडिसन हुन्छ, सबट्र्याक्सन हुन्छ, मल्टिप्लिकेसन हुन्छ, त्यसै गरी डिभिजन पनि हुन्छ। अब जस्तै हामीले अल्जेब्रामा गर्दै आइरहेको कुरा के छ त भन्दाखेरि इन अल्जेब्रा, इन ट्रिगोनोमेट्री, अल्जेब्रामा के हुन्थ्यो भन्दाखेरि जस्तो ए प्लस ए हामीले जोड्ने हो भने त्यो बेला भनेको 2a हुन्थ्यो अल्जेब्रामा। अनि ट्रिगोनोमेट्रीमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो sine theta plus sine theta भनेको 2 साइन थिटा हुन्छ। यही तरिका चाहिँ हुन्छ। जस्तो ए प्लस ए भनेको 2a, sine theta plus sine theta भनेको 2 साइन थिटा। यसरी हामीले एडिसन अपरेसन चाहिँ ट्रिगोनोमेट्रिक रेसियोभित्र चाहिँ यसरी गर्न सकिन्छ। अब यसलाई चाहिँ माथि एडिसन भनेर लेखौँ। अब त्यसै गरी भनेको यक्स प्लस 2x भनेको डेफिनेटली तपाईलाई थाहा छ यो भनेको 3x हुन्छ भनेर। अब जस्तै यस्तै यस्तै खालको ट्रिगोनोमेट्रीमा चाहिँ के कस्तो हुन्छ भन्दाखेरि जस्तो sine theta plus 2 sine theta भनेको 3 साइन थिटा हुन्छ। यसरी हामीले ट्रिगोनोमेट्रीमा चाहिँ एडिसन अपरेसन यसरी चलाउँछ। अब त्यसै गरी भनेको कहिलेकाहीँ भनेको वाइ पनि हुनसक्छ, 4y equal to यो भनेको तपाईलाई थाहा छँदैछ 5y हुन्छ भनेर। अब कहिलेकाहीँ साइन कसको साथसाथमा अर्को ट्रिगोनोमेट्रिक रेसियोहरू पनि छ, त्यो भनेको ट्यान पनि हुनसक्छ। Tan theta plus 4 tan theta आयो भने त्यस्तो बेलामा हामीले 4 अनि यो अर्को ट्यान थिटा जोड्दाखेरि 5 ट्यान थिटा हुन्छ। सो यसरी चाहिँ हामीले विभिन्न एडिसनहरू चाहिँ ट्रिगोनोमेट्रिक रेसियोभित्र गर्न सकिन्छ। अब त्यसै गरी भनेको हामीले एडिसनको कुरा सकिसकेपछि सबट्र्याक्सनको कुरा पनि हामी गर्छौँ। सबट्र्याक्सनमा जस्तो 2a minus a भनेको अल्जेब्रामा के हुन्छ भन्दाखेरि यो भनेको इक्वल टु ए हुन्छ। 2aबाट ए घटाउँदा ए हुन्छ। तर ट्रिगोनोमेट्रिकमा त्यस्तै खालको के हुन्छ भन्दाखेरि जस्तो 2 साइन थिटा छ, त्यसै गरी यो पनि के हुनु पर्यो भन्दाखेरि साइन थिटै हुनु पर्यो। यो भनेको साइन थिटा मात्र हुन्छ। अब त्यसै गरी भनेको 4x minus 2x पनि हुनसक्छ कहिलेकाहीँ। यो भनेको 4बाट 2x घटाउँदाखेरि 2x हुन्छ। अब यही तरिका चाहिँ अब ट्रिगोनोमेट्रीमा कस्तो हुन्छ भन्दाखेरि साइनको ठाउँमा कहिलेकाहीँ भनेको कस पनि आउन सक्छ। अब 4 cos theta minus 2 cos theta आयो भने यो बेला भनेको 4 कसबाट 2 कस घटाउँदाखेरि 2 कस थिटा हुन्छ। सो यो तरिकाले चाहिँ हामीले ट्रिगोनोमेट्रिक रेसियोहरूको चाहिँ सबट्र्याक्सन पनि हामीले गर्न सकिन्छ। सबट्र्याक्सन पछि हामी के गर्छौँ भन्दाखेरि मल्टिप्लिकेसनको कुराहरू चाहिँ गर्छौँ। मल्टिप्लिकेसनमा कस्तो हुन्छ भन्दाखेरि ए इन्टु ए भनेको अब जस्तो अल्जेब्रामा हामीले ए इन्टु ए भनेको के हुन्थ्यो, ए स्क्वायर हुन्थ्यो। तर ट्रिगोनोमेट्रीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो मानिलिउँ यो भनेको cos theta into cos theta भनेको कस कस भनेको कस स्क्वायर थिटा हुन्छ। यो कुरा चाहिँ तपाईले बुझ्नुपर्छ। तर तपाईले कहिलेकाहीँ झुकेर चाहिँ यसको ठाउँमा चाहिँ कस थिटा स्क्वायर लेख्यो भने तपाईको यो चाहिँ रङ हुन्छ।
त्यसैले हामीले लेख्नुपर्ने भनेको कस स्क्वायर थिटा चाहिँ लेख्नुपर्छ। अनि त्यसै गरी भनेको यक्स इन्टु 2x आयो भने त्यो बेला भनेको 2x को पावर 2 हुन्छ। अब यस्तो बेलामा भनेको अब योसँग सिमिलर हुने खालको इक्जाम्पल ट्रिगोनोमेट्रिक रेसियोमा कस्तो हुन्छ भन्दाखेरि साइन, अब हामीले धेरै थिटाको कुरा गर्यौँ, कहिलेकाहीँ भनेको चाहिँ अल्फा पनि आउन सक्छ इन्टु 2 साइन अल्फा। अब यो भनेको के भयो त भन्दाखेरि 2 साइन स्क्वायर अल्फा हुन्छ। हो, यसरी हामीले मल्टिप्लिकेसनको कुरा पनि गर्न सकिन्छ। अब त्यसै गरी अलिकति जटिल भनेको जस्तो 4 m square into 2 m 3 छ भने अब हामीले के गरेका छौँ भन्दाखेरि अल्जेब्रामा चाहिँ 4 र 2 मल्टिप्लाई गर्दाखेरि 8 हुन्छ। यो यमको पावर 3 यमको पावर 2 हुँदाखेरि यसको पावर के हुन्छ जोड्छ। 3 प्लस 2 भनेको 8, सरी 8 भइहाल्यो, यमको पावर 5 हुन्छ। यसरी हामीले अल्जेब्रामा चाहिँ सामान्यतया मल्टिप्लाई गर्छौँ। अब यस्तै खालको इक्जाम्पल भनेको कस्तो हुन्छ भन्दाखेरि tan square theta into 2 tan 3 theta। अब यो भनेको 4 2 मल्टिप्लाई गर्दाखेरि 8 हुन्छ tan। अब यो भनेको कति हुन्छ भन्दाखेरि यहाँको जस्तै यमको पावर 5 भएको जस्तै यहाँ कति हुन्छ भन्दाखेरि tan को पावर 5 थिटा हुन्छ। मल्टिप्लिकेसन पछाडि हामी अब डिभिजनको कुरा गर्छौँ। डिभिजनमा हामीले सामान्यतया के गरेका छौँ भन्दाखेरि जस्तो ए डिभाइडेड ए अथवा हामीले यसलाई चाहिँ ए यसरी पनि लेख्न सकिन्छ। अब सामान्यतया हामीले लेख्ने भनेको चाहिँ यो स्ट्यान्डर्डमा लेखिन्छ। अब यो भनेको डेफिनेटली कति हुन्छ तपाईँलाई थाहा छँदैछ, यो भनेको 1 हुन्छ। अब त्यसै गरी ट्रिगोनोमेट्रिक रेसियोमा चाहिँ हामीले लेख्नु पर्दाखेरि sine theta divide sine theta आयो भने त्यो बेला 1 हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। अब त्यसै गरी भनेको यक्स स्क्वायर डिभाइड यक्स भनेको के हो त भन्दाखेरि यक्स स्क्वायर बाई यक्स हो। यो भनेको हाम्रो कति हुन्छ भन्दाखेरि यक्स हुन्छ। जस्तो यो कसरी त हो भन्दाखेरि अब यो यक्सले यो दुईटा यक्समा चाहिँ एउटा यक्स क्यान्सल हुन्छ, बाँकी रहेको भनेको एउटा यक्स हुन्छ। अब यस्तै कुरा चाहिँ हाम्रो कस अब स्क्वायर हुँदाखेरि cos square theta divide cos theta भयो भने यस्तो बेलामा हुने भनेको कस थिटा हुन्छ। सो यो तरिकाले हामीले डिभिजनको कुराहरू पनि गर्न सकिन्छ। त्यसै गरी अब यसमा पनि हामीले जनरल फर्मुला चाहिँ रिलेट गर्न सकिन्छ। जस्तो जनरल फर्मुला भन्छौँ, जस्तो ए प्लस बीको होल स्क्वायर भनेको तपाईँलाई थाहा छँदैछ यो भनेको, अथवा थाहा थिएन भने पनि अब तपाईँले बुझ्नुहोस् कि ए प्लस बीको होल स्क्वायर भनेको यो चाहिँ अल्जेब्रामा धेरै युज हुन्छ। अब त्यही कुरा चाहिँ अब ट्रिगोनोमेट्रीमा पनि युज हुनसक्छ। सो ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2ab plus b square हो, यो त हामीलाई थाहा छँदैछ। अब यस्तै खालको कन्डिसन भनेको चाहिँ ट्रिगोनोमेट्रीमा चाहिँ हाम्रो कस्तो हुनसक्छ भन्दाखेरि साइन थिटा हुनसक्छ प्लस कस थिटा हुनसक्छ, यसको होल स्क्वायर। एबी फरक भयो, यहाँ पनि साइन थिटा छ, कस थिटा भनेको फरक कुरा भयो। अब हामीले एडिसनको केसमा sine theta plus sine theta भने जस्तो गरेको थियो, तर यहाँ भनेको चाहिँ अब जनरल फर्मुलामा लानको लागि चाहिँ हामीले यसरी लेख्छौँ। अब यो भनेको हामी यही फर्मेटमा चाहिँ लान्छौँ, भनेको ए स्क्वायर भनेको यो केसमा के हुन्छ भन्दाखेरि साइन स्क्वायर थिटा हुन्छ प्लस 2a भनेको sine theta cos theta प्लस बी स्क्वायर भनेको कस स्क्वायर थिटा हुन्छ। यसरी हामीले लेख्न सकिन्छ। अब त्यसै गरी भनेको कहिलेकाहीँ भनेको जस्तो ए माइनस बीको होल स्क्वायर यो फर्ममा पनि आउन सक्छ। अब यो भनेको तपाईलाई थाहा छँदैछ a square minus 2ab plus b square भनेर। अब यस्तै खालको क्वेसन भनेको चाहिँ अब के हुन सक्छ भन्दाखेरि अब मैले थिटा लेखेँ, अब यक्स लेख्छु, sine x minus cos x equal to भनेको अब ए स्क्वायर भनेको sine square x minus 2a भनेको sine x cos x plus cos square x हुन्छ। यो तरिकाले हामीले गर्नुपर्ने हुन्छ। अब त्यसै गरी भनेको हामीलाई के थाहा छ त भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भनेको ए प्लस बी त्यसै गरी ए माइनस बी हुन्छ। अब यस्तै खालको कन्डिसन भनेको जस्तो साइन स्क्वायर ए पनि हुनसक्छ कहिलेकाहीँ माइनस कस स्क्वायर ए हुनसक्छ। अब यो हेर्दाखेरि के छ त भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा चाहिँ छ। अब त्यसो भएर अब हामीले a plus b a minus b को फर्ममा लेख्नु पर्दाखेरि ए भनेको हाम्रो साइन ए हुन्छ प्लस बी भनेको कस ए हुन्छ। अब हामीले ब्राकेट क्लोज गर्छौँ, अर्को ब्राकेट ओपन गर्छौँ, ए भनेको फेरि साइन ए हुन्छ माइनस बी भनेको कस ए हुन्छ। सो यो तरिका अपनाएर चाहिँ हामीले जनरल फर्मुला पनि निकाल्न सकिन्छ। सो यसमा अर्को एउटा थोरै बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि जस्तो साइन थिटा भनेको यो भनेको यस्तो चाहिँ लेख्न मिल्दैन हामीले, जस्तो यो साइन छुट्टै अनि त्यसै गरी इन्टु थिटा यसरी चाहिँ लेख्न मिल्दैन हामीले। यो कुरा चाहिँ तपाईले बुझ्नुपर्छ। साइन थिटा भनेको साइन छुट्टै अनि त्यसै गरी यो थिटाको ठाउँमा थिटाभन्दा अगाडि चाहिँ यहाँ केही नभएर चाहिँ यसरी मल्टिप्लाई राखेर हामीले यसरी थिटा लेख्यो भने यो मिल्दैन, हामीले यसरी लेख्न मिल्दैन। अनि त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि जस्तो साइन स्क्वायर अथवा त्योभन्दा पनि साइन थिटाको होल स्क्वायर, अब यो भनेको तपाईले कहिलेकाहीँ चाहिँ अब तपाईलाई अब मन लाग्यो अरे हैन, अब हेर्दाखेरि त्यस्तो त्यस्तै देख्छ हैन, जस्तो यो भनेको तपाईले साइन स्क्वायर अनि थिटाको स्क्वायर लेख्न थाल्यो भने यो पनि मिल्दैन हैन। अब झट्टखेरि जस्तो झट्ट हेर्दाखेरि के छ त भन्दाखेरि यो भनेको हामीले यक्स वाइको होल स्क्वायरको फर्मसँग चाहिँ तपाईले कम्पेयर गरेर चाहिँ अब यो भनेको साइन स्क्वायर थिटाको स्क्वायर लेख्न थाल्नुभयो भने हुँदैन। जस्तो यसमा के हुन्छ भन्दाखेरि हाम्रो जो नर्मल अल्जेब्रामा चाहिँ यक्स स्क्वायर हुन्छ वाइ स्क्वायर हुन्छ, हो यसरी लेख्ने चलनले गर्दाखेरि अब यहाँ पनि यसरी लेख्ने पो हो कि भनेर चाहिँ तपाईँ झुक्किन सक्नुहुन्छ, त्यस्तो होइन। यो भनेको चाहिँ अब त्यसै गरी अर्को इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरि जस्तो टेन स्क्वायर थिटाको होल पावर थ्रीलाई अब तपाईले चाहिँ यसरी लेखिदिनु भयो भने जस्तो टेन अब यो 2 छ यो 3 भइसकेपछि 2 र 3 मल्टिप्लाई गर्दाखेरि 6 अनि थिटा हैन, थिटाको पछि यो पावर 3 भएर 3 यसरी लेख्न थाल्यो भने यो पनि तपाईको चाहिँ मिल्दैन। सो अब यस्तोमा भनेको अब यो कसरी लेख्ने भन्दाखेरि सिम्पली भनेको यो भनेको tan 6 theta यसरी लेख्नुपर्ने हुन्छ। सो यसमा मैले मोटामोटी ट्रिगोनोमेट्रिक रेसियोको अपरेसनको बारेमा तपाईलाई कुरा गरेँ, जस्तो एडिसन हामीले कसरी गर्ने, मल्टिप्लिकेसन कसरी गर्ने, सबट्र्याक्सन कसरी गर्ने, डिभिजन कसरी गर्ने भन्ने कुरा र केही अनि त्यसै गरी जनरल फर्मुलामा चाहिँ हामीले कसरी कन्भर्ट गर्ने, अब त्यो फर्ममा चाहिँ यो जुन हामीले अल्जेब्रामा हामीले जनरल फर्मुलाहरू युज गर्छ प्रायः जसो, अब त्यस्तै खालको कन्डिसन चाहिँ हामीले यो ट्रिगोनोमेट्रिक रेसियोभित्र चाहिँ कसरी युज गर्ने भन्ने कुरा मैले थोरै बहुत धेर थोर चर्चा गरेँ र यो केही कुरा चर्चा गरेँ। अब योसँग सम्बन्धित केही क्वेसनहरू म तपाईँलाई नेक्स्ट भिडियोमा गराउनेछु, ताकि अब तपाईँ यति गरिसकेपछि तपाईँ चाहिँ अब ट्रिगोनोमेट्रिक रेसियोको अपरेसनमा चाहिँ तपाईँ झुक्किनुहुन्न भन्ने मैले अपेक्षा लिएको छु। सो यसमा मैले भनेको कुराहरू तपाईँले केही नबुझेको छ भने तपाईँले कमेन्टमा केही लेख्न सक्नुहुन्छ, म ताकि तपाईँलाई चाँडोभन्दा चाँडो चाहिँ म अलिकति क्लियर पारेर तपाईँले अर्को भिडियो बनाउन सकौँ। Thank you for watching this video.